नायक राजवल्लभ कोइराला नेपाल आइपुगेका छन्। उनी आइतबार बिहान फिल्म एक्टरमा काम गर्नका लागि नेपाल आइपुगेका हुन्। पहिलो चरणको छायाङ्कन पोखरामा गरेको यसको निर्माण पछिले दोस्रो चरणको छायाङ्कन भोलिबाट सुरु गर्दैछ। राजवल्लभ यही फिल्ममा काम गर्नका लागि नेपाल आइपुगेका हुन्। उनी यो फिल्ममा 9 वर्षपछि कमब्याक गर्दैछन्। उसो त निर्माण पक्षले राजवल्लभको भूमिकाबारे केही पनि खुलाएको छैन, तर फिल्ममा उनी नायिका आना शर्माको पिताको भूमिकामा देखिन लागेको बुझिएको छ। नेपाल आएका राजवल्लभको यो फिल्मका कलाकारसँग भेट पनि भइसकेको छ। फिल्मका मुख्य नायक प्रदीप खड्का र नायिका दुवै आना शर्मा र दिव्या रायमाझीसँग उनले भेट गरिसकेका छन्। आना र प्रदीपसँग भने राजवल्लभको पहिलो भेट हो। राजवल्लभले नयाँ वर्ष अगाडि फिल्म हे युवामा काम गरेपछि नयाँ फिल्ममा काम गरेका छैनन्। उनी फिल्म पर्खी बसेबाट डेब्यू गरेपछि निकै सुपरहिट भएका थिए।